बढाइ गर्छौँ। सर्वशक्तिमान प्रभुलाई, भवनका निर्मातालाई, मण्डली मिलेर उल्लसित बनेर धन्यवाद चढाउँछौँ, नौलो भवनलाई अर्पन्छौँ, हल्लेलुया गाउँछौँ, स्तुति बढाइ गर्छौँ, हल्लेलुया गाउँछौँ, स्तुति बढाइ गर्छौँ।
परमेश्वरको उपस्थिति किनभने मानि यो घर भत्कियो भनेदेखि हामी बस्छौँ यहाँ? बस्दैनौँ। त्यो घरमा फोहोर आयो भने पनि हामी बस्दैनौँ, त्यो घरमा नोक्सानी भयो भने बस्दैनौँ। यसैले कुनै पनि मण्डलीमा यदि गडबडी हुन्छ भने तपाईँ र मलाई सबैभन्दा ठुलो नोक्सानी भनेको चाहिँ नि प्रभुको छोराछोरीले प्रभुको उपस्थिति हराउँछ अनि उनीहरूको भित्र मनमा तितो आउँछ, सङ्गति जान मन लाग्दैन, गयो विरोधै मात्रै गरेको वचन सुन्छ उनीहरूले। म ठिक भएर उसलाई मैले दोष लाएकै वचन दिनु पर्यो, किनभने अब म त यहाँ छु, मैले त म 100% ठिक भनेर मैले भन्नु पर्यो। म ठिक हो भन्दाखेरि त मैले भाइलाई बेठिक भन्नुपर्छ कि परेन? पर्यो नि। यसकारण जब मण्डलीमा गडबड हुन्छ, फुट हुन्छ प्रियहरू, सबभन्दा पहिला कुरा चाहिँ हाम्रो बिचबाट त्यो परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले हराइपठाउँछौँ। प्रभुको छोराछोरी आउँछ, प्रभुको उपस्थिति देख्दैन प्रियहरू। तर प्रभुको घरमा चाहिँ कोही पनि आउँछ भने प्रभुको उपस्थितिले देख्नुपर्छ। एकजना मान्छेको मैले गवाई सुनेको थिएँ, तपाईँले कसरी प्रभुलाई ग्रहण गर्नुभयो भन्दाखेरि उसले एउटा सानो गवाई भनेको थियो क्या। उनी चाहिँ कन्भोकेसनमा जानुभएको थियो अरे कालिम्पोङमा। बुढाले जाउँ कि जाउँ भन्न गएको अरे, उसलाई त पटक्कै जानु मन लाग्थेन, वचन सुनाऊ वाक्कै भइसकेको, यसले फेरि बोला हे कसलाई भन्छ, त्यो सुसमाचार सुनाउनु बुढीले त्यस्तो हुन्छ नि, हाम्रो बुढालाई सुसमाचार सुनाइदेऊ न भनेर सुनाउनु लाएको लाखै गर्छ होइन, वाक्कै वाक्कै भएको। अनि कन्भोकेसन जाउँ कि जाउँ भनेर लगेर त जान त गयो अरे। म चाहिँ उसलाई केही प्रभाव छैन, तर एक दिन त्यहाँ एनाउन्समेन्ट भयो अरे, यहाँनिर कसको हो अघि तपाईँले बाथरुममा सुनको औँठी झार्नु भएछ, कृपया अफिसमा आएर लानु होला भनेर कि। अनि त्यतिखेर कहाँ खोले अरे, सुन पनि नगर्ने ठाउँ स्वर्गीय नभएर के हुन सक्छ भनेर नि। अनि पो मैले विश्वास गरेको भन्नुहुन्थ्यो क्या। कस्तो परमेश्वरको प्रेजेन्सलाई। तर आज हामी प्राय प्राय सङ्गतिहरूमा नि त्यस्तो प्रकारको माहौलहरू हामी पाउँदैनौँ, किनभने यति धेरै गडबडी, यति धेरै भित्रभित्र गुटबन्दी, त्यो सबै कुराले नि परमेश्वर घर यति साह्रो के भन्नु होइन, त्यो प्रभुको प्रेजेन्सलाई, प्रभुको उपस्थितिलाई आज हामी फिल गर्न सक्दैनौँ। नमिठो हुन्छ, यताबाट आउँछ, जयमसी गर्दैन, यता फर्केर जान्छ। त्यस्तो वातावरणलाई आज हामीले फेस गरेर जानु परिरहेको छ यो समय चाहिँ। यसैले प्रिय हो, आज तपाईँहरूमा गम्भीर मोडमा छौँ। प्रभुको उपस्थिति हराउन थाल्यो भने तपाईँ पनि बेचैनतामा जानुहुनेछ, जिन्दगी बेचैनीमा मर्नेछ, अशान्ति भएर आज संसार छोड्नु पर्नेछ। यसैले आज धेरै मण्डलीको अगुवाहरू डिप्रेसनमा जान्छ, डर छ मेरो शासन सत्ता खुसिन्छ कि भनेर। प्रिय हो, तपाईँको निम्ति मेरो निम्ति महत्त्वपूर्ण कुरा चाहिँ उहाँको प्रेजेन्स हो। उद्धार पाएका मानिसले मात्रै प्रभुको मण्डली निर्माण काममा हात बटाउन सक्छ। एउटा यस्तो मन्दिर उहाँले बनाउनु भयो, त्यो मन्दिरलाई चाहिँ नि संसारका कुनै पनि एटम बमले, कुनै पनि आणविक हतियारले, संसारका कुनै पनि शक्तिशाली चिजले त्यसलाई भत्काउनै सक्दैन। अनि त्यो मण्डली चाहिँ हो प्रभुले आफ्नो चर्चको कुरा गर्नुभएको हो। परमेश्वरको घर बनाउनु तिनीहरू प्रभुले उपयोग गर्नुहुन्छ जसले चाहिँ उद्धार पाएको छ, पाप क्षमा पाएको छ, परमेश्वरलाई चिनेको छ, मेलको पछि लाग्ने शान्तिप्रिय मान्छेहरूले नै, अनि जसले चाहिँ बनाउने इच्छा राख्छ त्यस्ता मान्छेहरूले प्रभुको घर बनाउन सक्दछ है।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
प्रभु।
येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह की। त आज हामी विशेष गरेर यो भवनको समर्पणको सेवकाईको लागि हामी उपस्थित भएका छौँ। केही समय प्रभुको वचनबाट हेर्नेछौँ, किन प्रभुले आज हामीलाई यो भवन बनाउनको निम्ति किन हामीलाई प्रेरणा दिनुभयो, यसले हाम्रो क्रिस्चियन जीवनसँग के सरोकार राख्छ, हैन? कुन उद्देश्यद्वारा आज परमेश्वरले चाहिँ यो भवन बनाउने कुरा, मन्दिर बनाउने कुरा चाहिँ परमेश्वरको जनहरूलाई किन प्रेरणा दिए, त्यसको पछाडिको ईश्वरीय उद्देश्य चाहिँ के हो भन्ने विषयलाई अब हामी थोरै बेर बाइबलबाट हेर्नेछौँ है। अच्छा, अब हामी पहिला चाहिँ पुरानो बाचाकै कुरालाई पल्टाउँ। हामी दोस्रो इतिहासको पुस्तक 7 अध्याय, हामी यसबाट केही खण्डहरू पढौँ अनि त्यसपछि चाहिँ हामी अरू वचनहरूलाई पनि हेर्दै जानेछौँ है। दोस्रो इतिहासको पुस्तक पहिला चाहिँ हामी 7 अध्यायभन्दा अगाडि 3 अध्याय पढौँ। 3 अध्यायको 1 पद अनि 2 पद र यो दुईटा पद रहेछ, यसलाई हामी पढौँ सबैजना मिलेर। पहिलो दोस्रो इतिहासको पुस्तक 3 अध्यायको 1 र 2 पद पाउनुभयो होला, यसलाई हामी सबैजनाले पढौँ। तब सोलोमनले यरूशलेममा मोरिया पहाड जहाँ परमप्रभु तिनका पिता दाऊद कहाँ देखा पर्नुभएको थियो, अर्थात् ती यबूसी अर्नानको खलामा दाऊदले तयार पारेको ठाउँमा परमप्रभुको भवन बनाउन सुरु गरे। अनि तिनले आफ्ना शासनकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा बनाउन सुरु गरे। अब हामी यसैको 7 अध्याय, यो चाहिँ दाऊदले बनाउन सुरु गरेको कुरा छ है। अनि 7 अध्यायमा चाहिँ गरी त्यो भवन बनाई सिध्याएर अब समर्पण गरेको कुरा चाहिँ हामी बाइबलमा पाउँदछौँ। अच्छा, अब हामी कति पद पढौँ भनेदेखि 4 अनि 5 पद हामी सबैजना मिलेर यसलाई पनि पढौँ है। 4 र 5 पद, दोस्रो इतिहास 7 को 4-5। तब राजा र सबै मानिसहरूले परमप्रभुको सामु बलिहरू चढ़ाए। अनि राजा सुलेमानले 22,000 बहरहरू र 1,20,000 भेडा बलि चढ़ाए। यसरी नै राजा र सबै मानिसहरूले परमेश्वरको भवनलाई समर्पण गरे। अब हामी नयाँ बाचा खोलौँ, नयाँ बाचा खोलौँ। मत्ती सुसमाचारको पुस्तक, मत्तीको सुसमाचार 16 अध्याय, मत्तीको पुस्तक 16 अध्याय, हामी यसबाट पनि 18 पद सबैजना मिलेर पढ्नेछौँ। मत्तीको पुस्तक 16 अध्यायको 18 पदलाई पनि हामी सबैजना मिलेर पढौँ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। अब हामी प्रेरितको पुस्तक पनि पल्टाउँ। प्रेरितको पुस्तक हामी यसबाट 15 अध्याय, प्रेरितको पुस्तक, प्रेरितहरूको कर्म अर्थात् प्रेरितको पुस्तकको 15 अध्यायका हामी 16 अनि 17 पदलाई पनि मिलेर पढौँ। प्रेरितको पुस्तक 15 को 16 अनि 17 पद पढौँ। यी कुरा पछि म फर्कनेछु र दाऊदको ढलेको तम्बु म फेरि बनाउनेछु अनि यसको भग्नावशेषहरू म फेरि बनाउनेछु र यसलाई म खडा गर्नेछु र बाँकी रहेका मानिसहरूले, यी सबै अन्य जातिहरूले जो मेरो नामले बोलाइन्दछन् प्रभुलाई खोजुन्, यी सबै कुरा गर्नुहुने परमप्रभु यसो भन्नुहुन्छ। अब प्रकाशित वाक्यलाई पल्टाउँ। आखिरी हामी पत्री बाइबलको अन्तिम पुस्तक हो प्रकाशित वाक्य। हामी प्रकाशित वाक्यको पुस्तक यसको 21 अध्याय, 21 अध्यायको अब हामी यहाँनिर चाहिँ यसको 22 पदलाई चाहिँ हामी सबैजना मिलेर पढ्नेछौँ है। अच्छा, पहिले यसको 3 पद पढौँ, त्यसपछि चाहिँ हामी 22 पद यो दुईटा पढौँ। पहिला 3 पढौँ त। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ अनि उनीहरू उहाँका मानिसहरू हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अब 22 पद पनि पढौँ। अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। आमीन। अब हुनु चाहिँ हामी यसलाई नयाँ बाचामा हेऱ्यौँ भनेदेखि चाहिँ प्रेरितहरूले काहीँ पनि सेवाघरहरू बनाएर अर्पण गरेको इतिहास पाउँदैनौँ, हैन? हामीले पुरानो बाचालाई चाहिँ एउटा छायाको रूपमा लिने गर्छौँ अनि नयाँ बाचा चाहिँ ऐना जस्तै हो भनेर परमेश्वरको वचनद्वारा हामीलाई स्पष्ट गराइएको छ। र पुरानो करारमा यदि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो अर्पणहरू चाहिँ थिए, हैन? अनि बाइबलमा परमेश्वरको भवन बनाएर अर्पण गरेको हामी यहाँनिर घटनाहरू चाहिँ पुरानो बाचामा चाहिँ देख्छौँ। जब परमेश्वरले मानिसहरूलाई किन परमेश्वरको भवन बनाउनु भन्नुभयो, त्यसको पछाडिको उद्देश्य के हो, त्यो कुरा चाहिँ अब हामीले प्रमुख रूपमा बुझ्नुभयो। म चारवटा कुरा तपाईँलाई बताउन चाहन्छु है। पहिलो कुरा चाहिँ परमेश्वरले किन हामीलाई भवन बनाउनु, मन्दिर बनाउनु भनेर उहाँले किन भन्नुभयो, त्यसको पछाडिको उहाँको उद्देश्य चाहिँ के हो, प्रपोज पहिला चाहिँ, हैन? कुन प्रपोजले, कुन उद्देश्यले चाहिँ परमेश्वरले हामीलाई उहाँको निम्ति एउटा मन्दिर बनाउनु भन्नुभयो, पहिलो कुरा उद्देश्य। दोस्रो कुरा चाहिँ कसलाई प्रभुले मन्दिर बनाउने आज्ञा दिए, पर्सन, व्यक्ति को हो, हैन? किन बनाउन भने पहिलो कुरा, त्यसको उद्देश्य के थियो। दोस्रो कुरा कसलाई भने भन्ने कुरा छ। तेस्रो कुरा चाहिँ कहाँ बनाए, हैन? कहाँ बनाए, प्लेस, त्यो जग्गा कस्तो जग्गामा चाहिँ आज परमेश्वरको मन्दिर चाहिँ इजरायलीहरूले बनाए भन्ने कुरा छ, हैन? अनि चौथो कुरा चाहिँ परमेश्वरको मन्दिर बनाउँदाखेरि कुन कुन सामग्रीहरू, है, मेटेरियल्सहरू चाहिँ कुन कुन कुरालाई उपयोग गरे भन्ने कुरा, चारवटा कुरा, हैन? उद्देश्य, व्यक्ति, स्थान अनि सामग्री, यो चारवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यसकारण त्यसको सबैभन्दा प्रमुख कुरा चाहिँ उद्देश्यलाई चाहिँ हामीले फोकस गरौँ। उद्देश्य चाहिँ किन परमेश्वरले बनाउनको लागि परमेश्वरले मानिसहरूलाई भन्नुभयो। सबैभन्दा पहिला हामी परमेश्वरले उहाँको निम्ति निवास गर्नको लागि मेरो निम्ति तिमीले एउटा निवास स्थान बनाउनु भनेर चाहिँ प्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो। अनि इजरायलीहरूलाई कतिखेर भने त्यो कुरा भन्ने कुरा चाहिँ त्यसको इतिहास तपाईँ र मैले हेर्दाखेरि थाहा पाउँछौँ। जब इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट छुटकारा दिएर उनीहरूलाई निकाले, मिश्रबाट निस्किसकेपछि, तिनीहरूलाई छुटकारा दिइसकेपछि, अर्थात् उद्धार गरिसकेपछि चाहिँ उनीहरूले यो आज्ञा पाएका थिए। यसकारण प्रस्थान 25:8 र 9 पदमा लेखिएको छ, अब तिमीहरूले मेरो निम्ति एउटा निवास स्थान बनाउनु पर्छ अनि त्यो निवास स्थान चाहिँ मैले भनेको जस्तै हुनुपर्छ। त्यसमा कसैको बुद्धि, कसैको विचार, कसैको आइडिया, कसैको योजना त्यसमा पस्नु हुँदैन। त्यसै विशुद्ध मेरो आइडियामा मैले दिएको नाप नक्सा अनुसार चाहिँ बनाउनु पर्छ भनेर प्रभुले इजरायलीहरूलाई भने, हैन? अर्थात् ती इजरायलीहरू जसलाई चाहिँ मिश्रबाट प्रभुले छुटकारा दिएका थिए। त्यसपछि मोसाको नेतृत्वमा, मोसाको अगुवाईमा इजरायलीहरूले चाहिँ परमप्रभुको निम्ति एउटा निवास स्थान बनाउने काम गरे। अनि हामी यता 35 अध्यायमा आएर त्यसलाई हामी कम्प्लिट भएको देख्छौँ कि इजरायलीहरूले जस्तो परमप्रभुले देखाउनु भएको नक्सा नमुना थियो त्यही अनुसार उनीहरूले बनाए, हैन? अनि त्यो अनुसार बनाइसिध्याएपछि चाहिँ परमप्रभुको महिमाले चाहिँ त्यो निवास स्थान चाहिँ भरियो, अर्थात् उहाँको उपस्थिति चाहिँ आज उनीहरूको बिचमा आए। यो पहिलो नक्सा चाहिँ हामी त्यहाँ देख्छौँ। हेर्नुहोस् है, प्रस्थानको पुस्तक 40 अध्यायको अब तपाईँले यहाँनिर पढ्नुहोस् 16 पद। हजुर, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको थियो त्यस्तै आज मोसाले गरे। अनि 34 पद, तब बादलले भेट हुने पाललाई ढाक्यो, परमप्रभुको महिमाले पवित्र स्थानलाई भरिदियो, हैन? परमेश्वरको त्यो निवास स्थान चाहिँ अर्थात् पवित्र स्थान चाहिँ नि परमेश्वरको महिमाले भरियो, उहाँको उपस्थितिले चाहिँ आज त्यो घर चाहिँ भरियो। हामी पहिलो नक्सा हामी देख्छौँ। त्यसपछि अब यो चाहिँ उनीहरूले यो जुन आज उनीहरूले परमेश्वरको निम्ति एउटा पवित्र स्थान बनाए, यो चाहिँ उनीहरूले कच्ची बनाएका थिए हैन। उनीहरूले त्यसमा एकदमै पक्की चिजहरूले निर्माण गरिएको थिएन हैन। कति चिज चाहिँ त्यो चाहिँ मानिलिनु त्यो चाहिँ टेम्पोररी जस्तै थियो, किनभने उनीहरू चाहिँ यात्रा गर्दै थिए हैन, उनीहरू यात्रा गर्दै यात्रा गर्दै थिए। तर पछिबाट फेरि सोलोमनको समयमा परमप्रभुको भवन निर्माण भयो। दोस्रो त्यहाँ हामी नक्सा देख्छौँ। अघि हामीले पढ्यौँ 3 अध्याय भन्छ कि सोलोमनले चाहिँ अब त्यो परमेश्वरको निम्ति एउटा पक्की आज भवन निर्माण गरेको छ। पढौँ दोस्रो इतिहास 7:1 र 2 पढौँ त, सरी 3 को, माफ गर्नुहोस् 3।
तब सुलेमानले यरूशलेममा मोरिया पहाडमा जहाँ परमप्रभु तिनका पिता दाऊद कहाँ देखा पर्नुभएको थियो, अर्थात् ती यबूसी ओर्नाको खल्चामा दाऊदले तयार पारेको ठाउँमा
सोलेमानले खलामा है, तयार पारेको ठाउँमा
परमप्रभुको भवन बनाउन सुरु गरे।
अब दोस्रो पल्ट हामी एउटा यो चाहिँ मन्दिरदेखि पहिला चाहिँ एउटा त्यो एउटा टेम्पोररी जस्तो उनीहरूले बनाए यात्राको क्रममा, तर अब पक्की चाहिँ यहाँनिर सोलोमनले सुरु गरे। त्यो जग्गा चाहिँ कहाँ बनाए भन्दाखेरि चाहिँ मोरियाको पहाडमा हैन, सियोन पर्वत, मोरियाको पहाड, अनि यबूसी अर्नानको खलामा भनेको चाहिँ हामी गाउँ, धान, तोरी सबै कुराहरू त्यो के अरे दाइँ गर्ने ठाउँ हैन, भुस फ्याँक्ने ठाउँलाई हामी खला भन्छौँ, खमार पनि भन्ने गर्छ। त्यहाँनिर चाहिँ अब उसले बनाउन सुरु गरे अनि यो पनि सम्पन्न गर्यो। यो बनाइ सिध्यायो, सम्पन्न गरेपछि यो पनि समर्पण गर्छ यहाँनिर 7 को। अब हामीले पढ्यौँ अघि 4 र 5 पद, हेर्नुहोस् है, पढ्नुहोस् त लु।
तब राजा र सबै मानिसहरूले परमप्रभुको सामु बलिहरू चढाए। अनि राजा सुलेमानले 22,000 बहरहरू र 1,20,000 भेडाहरू बलि चढाए। यसरी नै राजा र सबै मानिसहरूले परमेश्वरको भवनलाई समर्पण गरे।
परमेश्वरको भवनलाई चाहिँ समर्पण गरे अनि त्यो भवन पनि महिमाले भरिएको थियो। 2 पद पढ्नुहोस् त्यसैको।
अनि पुजारीहरू परमप्रभुको भवनभित्र पस्न सकेनन्, किनभने परमप्रभुको महिमाले परमप्रभुको भवन भरिएको थियो।
यहाँ पनि देख्छौँ हामी परमेश्वरको महिमाले चाहिँ अब सोलोमनले बनाएको मन्दिर पनि भरियो, मोसाले बनाएको त्यो पाल पनि, मोसाले बनाएको त्यो निवास स्थान पनि, भेटुने पाल पनि महिमाले भरियो, सोलोमनले बनाएको मन्दिर पनि परमेश्वरको महिमाले भरिएको हामी यो घटना देख्छौँ। यसकारण समर्पणको कुरा चाहिँ यहाँ सोलोमन अनि सारा इजरायलीहरू मिलेर गरेका हामी देख्छौँ। अब त्यसपछि यो बनाइएका मन्दिरहरू चाहिँ भत्काइएको पनि छ हैन, भत्काइएको छ, तोडिएको छ, पटक पटक यसमाथि चाहिँ आक्रमण भएको छ है। यसैले गर्दा यो सोलोमनले जुन मन्दिर बनाएका थिए यो यति भव्य र शानदार थियो, सबैले आज त्यो मन्दिर देखेर अवाक हुन्थे, सोलोमनले यस्तो सुन्दर यस्तो भव्य मन्दिर बनाए। तर त्यो मन्दिर भत्काइन्छ हैन। त्यो चाहिँ ईसापूर्व अर्थात् प्रभु यीशु मसीह आउनुभन्दा अगाडि तकरिबन 957 वर्ष अघि, सरी ईसापूर्व 957 तिर त्यो चाहिँ नबुकदनेसर भन्ने एकजना राजा हुन्छ, उसको नेतृत्वमा गएर त्यो मन्दिर भत्काइने काम गरिन्छ। इजरायलीले बनाएको अर्थात् सोलोमनको नेतृत्वमा बनाएका मन्दिर चाहिँ त्यसलाई तोड्ने काम गरिन्छ है। त्यसलाई भत्काएर चाहिँ पूर्ण रूपमा ध्वस्त पनि गरिन्छ अनि इजरायलीहरूलाई पनि कैदी बनाएर, बन्दी बनाएर चाहिँ त्यो देशबाट उनीहरूले बेबिलोनमा लगेको घटना देख्छौँ। त्यसपछि फेरि यो मन्दिर पुनर्निर्माण गर्ने अर्को व्यक्तिलाई प्रभुले तयारी गर्नुहुन्छ अनि त्यो व्यक्तिको नाम चाहिँ जरुबाबेल हो हैन। यो घटना चाहिँ हामी पहिलो राजाको पुस्तकमा हामी यो कुरा देख्न सक्छौँ, 6 अध्याय है 7 अध्यायमा यो कसरी आज यो के अरे मन्दिर बनाए सुलेमानले, अनि यसलाई कसरी भत्काइए भन्ने कुरा चाहिँ हामीले दोस्रो इतिहास 36 अध्यायमा हामी पाउँछौँ। यो कुरा ध्वस्त पारेको छ। त्यसको कारण 36 अध्यायको 14 पददेखि अन्तिम पदसम्म छ कि त्यो मन्दिर चाहिँ यति साह्रो ध्वस्त पारिन्छ। त्यसको कारणहरू त्यहाँ बताएको छ, किन भत्काइए भन्दाखेरि त्यसको कारण छ। त्यसपछि फेरि जरुबाबेल भन्ने मान्छेको माध्यमद्वारा उसले येशूआ भन्ने एकजना व्यक्तिसँग मिलेर फेरि त्यो भत्किएका पर्खालहरू चाहिँ पुनर्निर्माण गर्ने उसले जमर्को गर्छ। त्यो चाहिँ कतिखेर भन्दा जब इजरायलीहरू नबुकदनेसरद्वारा बेबिलोनमा कैद गरेर लगिएको थियो अनि धेरै वर्ष बितिसकेपछि एकजना राजा साइरस भन्ने एउटा राजा खडा हुन्छ अनि त्यो राजाको हृदयलाई चाहिँ परमप्रभुले उभारिदिन्छ कि इजरायलीहरूलाई उसको देशमा जान देऊ र यिनीहरूले फेरि उनीहरूको परमप्रभुको मन्दिर बनाओस् भनेर उनीहरूलाई परमेश्वरले उकास्छ। अनि त्यो कोरस राजाले चाहिँ अब इजरायलीहरू जतिजना बाबेलको बन्धुवाईमा थिए उनीहरूलाई स्वतन्त्रताको घोषणा गरिदिन्छ। ल तपाईँहरू अब स्वतन्त्र हुनुहुन्छ मेरो देशबाट, तपाईँहरू आफ्नो देशमा जानुहोस् र तपाईँहरूको परमप्रभुको निम्ति त्यो जो भत्केको भवन छ त्यसलाई बनाउनु होला भनेर राजाले एकदमै खुसीको साथमा इजरायलीहरूलाई आफ्नो देश फिर्तीको घोषणा गरिदिन्छ। त्यो चाहिँ तपाईँले एज्राको पुस्तकमा पढ्दा थाहा पाउनुहुन्छ होइन, 1 अध्याय 2 अध्यायमा पाउनुहुन्छ। त्यसपछि हामी 3 अध्यायमा आएर चाहिँ यो जरुबाबेल भन्ने मान्छे जतिजना अब त्यो बाबेलबाट फर्किएर उनीहरू यरूशलेम गए अनि ती कैदबाट छुटकारा भएर निस्किएर गएकाहरूले जरुबाबेलको नेतृत्वमा चाहिँ अब फेरि त्यो मन्दिर पुनर्निर्माण गरे। अनि त्यो मन्दिर बनाउनु चाहिँ पछिबाट यहुदीहरूले के भनेको छ प्रभु येशू मसीहलाई भन्दाखेरि यो मन्दिर बनाउनु 46 वर्ष लाग्यो भनेको छ उनीहरूले। कैयौँ वर्ष पछाडि फेरि अर्को एउटा मन्दिर बनिन्छ। अनि त्यो मन्दिर चाहिँ कहिले बनाए उसले त्यसको है आज दोस्रो पल्ट चाहिँ भन्दाखेरि ईसापूर्व 516 तिर येशूको साथमा मिलेर चाहिँ आज जरुबाबेलले चाहिँ यो सुरु गरे चाहिँ एज्राको पत्री 3 एज्राको पुस्तक 3:8 लेखेको छ। अनि यो काम चाहिँ जकरियाबाट नै सुरु भएको थियो भन्ने कुरा चाहिँ जकरियाकै पुस्तक सरी जरुबाबेलद्वारा भएको थियो भन्ने कुरा चाहिँ जकरिया 4 अध्यायको 9 पदमा बताएको छ हैन। पढ्नुहोस् त त्यो कुरा, पहिला एज्राको 3:8 पढ्नुहोस् अनि यो चाहिँ दोस्रो पल्टको पुनर्निर्माणको कुरा हो। एज्रा 3:8 पढ्नुहोस् त।
अनि तिनीहरू
अनि तिनीहरू यरूशलेममा
परमेश्वरको भवनमा आएको दोस्रो वर्षको दोस्रो महिना
परमप्रभुको भवनमा आएको दोस्रो महिनाको दोस्रो वर्षमा
शाल्तीएलका छोरा जरुबाबेल, योदाकका छोरा योशू, उनीहरूका बाँकी पुजारीहरू र लेवी दाजुभाइहरूले साथै ती सबैले जो कैदबाट यरूशलेममा आएका थिए काम सुरु गरे।
जरुबाबेल, योशू, परमप्रभुको भवन बनाउने काम सुरु गरे।
तिनीहरूले 20 वर्ष र त्यसभन्दा माथिका लेवीहरूलाई परमप्रभुको भवनको काम रेखदेख गर्नलाई नियुक्त गरे।
अब जकरिया 4:9 पद पढ्नुहोस् त। यो काम चाहिँ है आज जरुबाबेलबाट सुरु गरिएको थियो भन्ने कुरा यहाँ पनि बताइन्छ। पढ्नुहोस्।
जरुबाबेलका हातहरूले त्यस भवनको जग बसालेका छन् अनि उसैकै हातहरूले त्यसलाई सिद्ध्याउने पनि छन्। अनि तिमीले सेनाहरूका परमप्रभुले तिमीलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ।
अब हेर्नुहोस् यहाँनिर के भयो भन्दाखेरि चाहिँ अब त्यो जुन भत्काइयो है उनीहरूले चाहिँ ईसापूर्व 957 तिर बनाइएको त्यो सोलोमनको मन्दिर चाहिँ, सोलोमनले बनाएको मन्दिर चाहिँ ईसापूर्व 586 तिर चाहिँ नबुकदनेसरले त्यसलाई डिस्ट्रोय गरिदियो, त्यसलाई भत्काइदियो। त्यसपछि फेरि यो काम चाहिँ अब फेरि बनाउनु पर्छ भनेर चाहिँ जकरिया भविष्य के अरे जरुबाबेलको अगुवाईमा चाहिँ त्यसलाई फेरि पुनर्स्थापन गरियो, फेरि त्यो भवन बनाइयो। अनि त्यसलाई चाहिँ पछिबाट आएर जकरियाले जरुबाबेलहरूले मिलेर बनाएको भवनलाई अझै भव्य र सुन्दर बनाउने काममा चाहिँ ग्रेट हेरोदले पनि आज पछि ईसापूर्व 19-20 तिर चाहिँ उसले अझै राम्रो बनाइदियो अरे क्या त्यो भवनलाई, अझै राम्रो बनायो। तर एडी 70 मा, अब प्रभु यीशु मसीह आएपछिको पहिलो शताब्दीको 70 वर्ष भनौँ न है, एडी 70 मा चाहिँ रोमीहरूले त्यो फेरि पनि मन्दिर चाहिँ डिस्ट्रोय, खतम पारिदियो होइन। अनि त्यतिखेर चाहिँ रोमीको प्रधान सेनापति टाइटस भन्ने एकजना व्यक्तिको नेतृत्वमा यहुदीहरूमाथि ठुलो हमला भयो अनि उनीहरूले त्यो मन्दिर खतम पारिदियो। त्यसपछिदेखि यता चाहिँ अब यरुसलेममा इजरायलीहरूको मन्दिर छैन। इभन अहिलेसम्म पनि इजरायलीहरू मन्दिर विहीन छ। र जुन ठाउँमा मन्दिर थियो अहिले त्यो जग्गालाई चाहिँ इस्लामहरूले, मुस्लिमहरूले चाहिँ त्यसलाई अकुपाई गरेर राखेको छ भन्छ। अनि त्यो ठाउँमा चाहिँ टेम्पल माउन्ट र डोम अफ रक भन्ने कुरा आज उनीहरूले त्यहाँनिर राख्छ, उनीहरूको कब्जामा छ त्यो। अनि इजरायलीहरूले चाहिँ अब कहाँ के गर्ने भन्दाखेरि उनीहरूले त्यहाँभित्र उनीहरू नपस्ने एउटा वाल है, वेस्टर्न वाल भन्ने लगाइदिएको छ भन्छ। अनि त्यसलाई चाहिँ वाइलिङ वाल पनि भन्ने गरिन्छ अरे। अनि त्यहाँ गएर यहुदीहरूले प्रार्थना गर्छ, नाक रगड्दै प्रार्थना गर्छ। उनीहरूको अहिले पनि देखि मन्दिर छैन। मैले किन इतिहास भनेको भन्दाखेरि किन परमेश्वरले बनाउन लाउनु भयो मन्दिर र किन यो पटक पटक भत्काइँदैछ, यो उद्देश्यलाई बुझाउन खोजेको मैले। परमेश्वरले मन्दिर चाहिँ किन बनाउनु भयो भन्दाखेरि स्वाभाविक रूपमा हामीले के बुझ्नु पर्यो भने मन्दिर चाहिँ यस्तो जग्गा हो, यस्तो ठाउँ हो जहाँनिर मान्छे र परमेश्वरको भेट हुने स्थान भनेर मान्छेले चिन्छ, हो कि होइन भन्नुहोस् त? मन्दिर भन्नु साथै परमेश्वर र मान्छे भेट हुने ठाउँ भन्ने कुरा हामीले साधारण रूपमा बुझ्न सक्छौँ। यसैले मान्छेहरू पूजाआजा गर्नु कहाँ जान्छ? मन्दिरमा जान्छ, होइन? तर यसको मतलब अब के परमेश्वर चाहिँ यति सीमित परमेश्वर हो, उहाँको एउटा क्राइटेरिया छ, निश्चित जग्गामा मात्रै हुनुहुन्छ र उहाँ सर्वव्यापी ईश्वर होइन र उहाँ जहाँ पनि हुनुहुन्न र उहाँले भनेका ठाउँमा मात्रै उहाँ हुनुहुन्छ र भन्ने कुराको एउटा प्रश्न आउन सक्छ। तर त्यसबाट हामीले एउटा उद्देश्यलाई बुझ्नु के पर्यो भनेदेखि किन परमेश्वरले मन्दिरको अवधारणा इजरायलीको हृदयमा हालिदियो भन्दाखेरि चाहिँ परमेश्वरले इजरायलीले यो कुरा बताउन चाहनुहुन्थ्यो, म चाहिँ तिमीहरूलाई मेरो भेट दिन चाहन्छु, अर्थात् म तिमीहरूसँग भेट्न चाहन्छु, म तिमीहरूसँग बस्न चाहन्छु, म चाहिँ मान्छेसँग नि म रहन चाहन्छु, बस्न चाहन्छु। यसैले परमेश्वरले आफ्नो इच्छा व्यक्त गरिरहनु भएको छ कि म मानिससँग बस्न चाहन्छु अनि सधैँभरि मेरो र मानिसको बिचको चाहिँ एउटा सम्बन्ध सुमधुर होस्। यसैले मन्दिर बनाउने जुन एउटा अवधारणा परमेश्वरले इजरायलीहरूको बिचमा ल्याइदिनु भयो, त्यसको कारण चाहिँ हो परमेश्वर चाहिँ, ईश्वर चाहिँ जहिले पनि मान्छेसँग, मान्छेको बिचमा, मान्छेको साथमा चाहिँ रहने उहाँले चाहना, इच्छा गर्नुहुन्छ। त्यसकारण मान्छे जहिले पनि परमेश्वरसँग मान्छे बसोस्, मान्छे परमेश्वरको उपस्थितिमा हिँडोस्, मान्छेले परमेश्वरको विषयमा सोचोस्, परमेश्वरको विषयमा विचार गरोस्, परमेश्वरको विषयमा नै उसले हर चिज सम्झोस् भनेर नि परमेश्वरले आज त्यो मन्दिरको विचार प्रभुले ल्याइदिनु भयो। तर अब हामी के देख्छौँ भनेदेखि यो मन्दिर भत्काइन्छ। दुश्मनी मान्छेको मान्छेसँग हुन्छ। एउटा मान्छेको दुश्मनी एउटा मान्छेसँग भयो अरे, ल मान्छेलाई मार्यो, उसको सन्तानले हिर्कायो अरे, घरसँग के को दुश्मनी होइन? मन्दिरसँग चाहिँ के को दुश्मनी भन्दाखेरि नि त्यसको पछाडि चाहिँ अब फेरि परमेश्वरले अर्को उद्देश्य हामीलाई बताउन चाहनुहुन्छ। किनभने ठिक जसरी परमेश्वर चाहिँ हामी मान्छेसँग सधैँभरि बस्न, बात गर्न, मान्छेसँग रहन चाहना गर्नुहुन्छ, त्यसको ठिक विपरीत शैतानले चाहिँ हामी मान्छेलाई परमेश्वरको उपस्थितिबाट टाढो राख्न चाहन्छ। परमेश्वरको उपस्थितिबाट मान्छेलाई जहिले पनि शैतानले चाहिँ टाढो राख्न चाहन्छ। मान्छे परमेश्वर रहित होस्, मान्छेले कहिले पनि परमेश्वरलाई नखोजोस्, मान्छेले कहिले पनि परमेश्वरको सङ्गति नपाओस् भनेर नि शैतान जहिले पनि परमेश्वर र हामी मान्छेको बिचको सुमधुर सम्बन्धलाई खत्तम पार्नको लागि शैतान जहिले पनि के छ, ऊ एकदमै बेसी त्यो कुरामा चाहिँ उसले खटिबस्छ।
उसको अनेकौं योजनामा है प्रमुख योजना यही हो कि तपाईँ र मलाई परमेश्वरको उपस्थितिबाट, उनको प्रेजेन्सबाट हामीलाई अलग पार्नु शैतानको ठुलो योजना हो। यसैले यो मन्दिर चाहिँ पटक पटक किन भत्काइँदै थियो भनेदेखि यहुदीहरूले उपासना गर्ने ठाउँ हो नि त त्यो, यिनीहरूको ईश्वरलाई भाकल गर्ने ठाउँ हो, भाकल चढाउने ठाउँ हो, बलिदान गर्ने ठाउँ हो, आराधना गर्ने ठाउँ हो, प्रार्थना गर्ने ठाउँ। यिनीहरू यहाँ गयो भने बलिदान गर्छन्, मेलबली गर्छन्, आज यिनीहरूले है विभिन्न प्रकारका बलिदान चढाउँछन्, प्रार्थना गर्छन्, आराधना गर्छन्। यिनीहरूको सम्बन्ध त परमेश्वरसँग भइबस्ने भयो। यसैले यिनीहरूको मन्दिर नै भत्काइदिइसकेपछि त अब यिनीहरू कसरी परमेश्वरसँग सम्बन्ध गर्छन् त भनेर नि परमेश्वर र हाम्रो बिचको नि त्यो सम्बन्धलाई ध्वस्त पार्नका लागि मन्दिरमा हमला भयो। त्यसलाई एकपटक मात्रै होइन, पटक पटक त्यो मन्दिरलाई हमला भयो। र हेर्नुहोस्, यसरी इजरायलीहरूको बिचमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरले उनीहरूसँग बास गर्न चाहनुहुन्थ्यो, तर इजरायलीको मन्दिर नै खतम पारिदियो। यसैले परमेश्वरले किन मन्दिर बनाउनु भन्नुभएको रहेछ भन्ने त्यो प्रमुख उद्देश्य चाहिँ हो, परमेश्वर सधैँभरि तपाईँ र मसँग बस्न चाहनुहुन्छ, तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँ र मलाई उहाँको उपस्थितिमा उहाँले राख्न चाहनुहुन्छ, तपाईँ र मलाई सधैँ उहाँको उपस्थिति दिन चाहनुहुन्छ। तर शैतानले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट टाढो पार्न चाहन्छ। परमेश्वर रहित, आशा रहित, ईश्वर रहित आज हामीलाई संसारमा शैतानले बनाउन चाहन्छ। यसैले शैतानको सबैभन्दा आज उसको टार्गेट भनौँ, उसको निशाना चाहिँ हो, यिनीहरूको मन्दिर नै भत्काइदियो भने यिनीहरू कसरी परमेश्वरसँग भेट्न सक्छ। अनि याद गर्नुहोस्, आज पनि यहुदीहरू नि सत्य परमेश्वरबाट टाढो छ, किनभने उनीहरूसँग के छैन देखि रूपमा मन्दिर छैन। यसैले उनीहरू आज पनि अन्धोपनमा छ। तर परमेश्वरले फेरि एउटा योजना गर्नुभयो हैन। शैतानले परमेश्वरको योजनालाई कहाँ आज अनन्तसम्म सक्न सक्छ? प्रभुले एउटा योजना गर्नुभयो, अब म यस्तो मन्दिर बनाउँछु कि यस्तो मन्दिर बनाउँछु, त्यो मन्दिर चाहिँ इन्द्रको बाबु चन्द्रले पनि केही गर्नु सक्दैन। अब म यस्तो मन्दिर बनाउँछु म, जुन मन्दिरमा चाहिँ नि अदालतको फाटक प्रबल हुन सक्दैन। तेस्रो मन्दिर एउटा प्रभुले बनाउने आज उहाँले प्रतिज्ञा गर्नु। अघि हामीले कति पढ्यौँ त्यो चाहिँ मत्ती 16:18 पद पढ्यौँ।
अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु,
अब म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, अब यस चट्टानमाथि म मण्डली बनाउनेछु,
अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्।
नरकका ढोकाहरू अब कुनै पनि शत्रु यो मन्दिरमाथि चाहिँ के हुने छैन, विजय हुने छैन। यसैले परमेश्वरले एउटा यस्तो मन्दिर यो संसारमा स्थापना गर्नुभएको छ, एउटा यस्तो मन्दिर उहाँले बनाउनु भयो, त्यो मन्दिरलाई चाहिँ नि संसारका कुनै पनि एटम बमले, कुनै पनि आणविक हतियारले, संसारका कुनै पनि शक्तिशाली चिजले त्यसलाई भत्काउनै सक्दैन। अनि त्यो मण्डली चाहिँ हो प्रभुले आफ्नो चर्चको कुरा गर्नुभएको। प्रभुले संसारमा अब हामीले नयाँ बाचामा त्यसलाई आत्मिक भाषामा त्यसलाई परिवर्तन गरेर भन्नुपर्दा त्यो मन्दिरलाई चाहिँ अब प्रभुले नि मण्डली भनेर सम्बोधन गर्नुहुन्छ। बुझ्नुभयो हैन? त्यो अब त्यो मन्दिर चाहिँ अब नयाँ बाचामा चाहिँ मण्डलीमा परिणत भयो। बुझ्नुभयो? यसैले अब तपाईँ र मलाई परमेश्वरले यो कुरा बताउन चाहनुभयो कि कसरी शैतानले चाहिँ मन्दिरलाई ध्वस्त किन, कसरी परमेश्वरले मन्दिर बनाउने आज उहाँले विचार मानिसमा हाल्नुभयो भनेदेखि मान्छे र परमेश्वर सधैँभरि सङ्गति गरिरहनुपर्छ। परमेश्वर र हाम्रो मानिसको सम्बन्ध चाहिँ नि अनन्तदेखि अनन्तसम्मको छ। जब यो पृथ्वीमा हामी जन्मेकै थिएनौँ त्यतिखेर पनि हामी परमेश्वरको विचारमा थियौँ। अनि एक दिन यो पृथ्वी ध्वस्त भएर सकिएर जान्छ, त्यसपछि पनि हामी अनन्तसम्म परमेश्वरसँग रहनेछौँ। परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ अनन्तको सम्बन्ध छ। यसैले परमेश्वरले हामीलाई गर्ने प्रेम अनन्त प्रेम हो। परमेश्वरले हामीलाई दिने जीवन अनन्त जीवन हो। परमेश्वरले हामीलाई दिने राज्य अनन्त राज्य हो। सबै कुरा अनन्त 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 छ, किनभने उहाँ आफै अनन्तका परमेश्वर हुनुहुन्छ। अब यो चर्च, यो मण्डली चाहिँ परमेश्वरले चाहिँ नि आज येशू ख्रीष्टद्वारा, अघि हामीले पढ्यौँ पहिलो भेट हुने पाल निवास स्थान चाहिँ कसद्वारा प्रभुले बनाउन लाउनु भयो? कसको नेतृत्वमा? मोशा।
दोस्रो मन्दिर कसलाई बनाउने प्रभुले आज अगुवाई गर्नुभयो? सोलोमन। तेस्रो चाहिँ जरुबाबेल र उनको साथमा यहोशूहरू पुजारीहरू नेतृत्व गर्ने उनीहरू थिए। तर अब जुन मन्दिर परमेश्वरले पृथ्वीमा स्थापित गर्नुभयो, जसमा संसारका कुनै ताकत प्रबल हुँदैन, कुनै शक्ति, यस कारण गर्दा हेर्नुहोस्, यो पृथ्वीमा चर्चको एगेन्स्टमा, मण्डलीको विरोधमा नि संसारका भयङ्कर भयङ्कर आज मसुर मसुर मान्छेहरू नि खडा नभएको चाहिँ होइन है। परमेश्वरको मण्डलीलाई ध्वस्त पार्ने आज त्यो सङ्कल्प लिएर संसारमा नै शैतानले यस्ता बडे बडे हस्तीहरूलाई तयार नगरेको चाहिँ होइन, तर तिनीहरू सबै धुलोमा मिलेर गए। तर आज पनि एटलिस्ट परमेश्वरले आफ्नो मण्डलीलाई बनाइरहनु भएको छ। जसरी आज यो भवनको सम्पन्नता उहाँहरूले पाइसक्नुभयो, हिजो अस्ति भर्खर मात्रै पाउनुभयो उहाँहरूले यो, किनभने अहिलेको त्यस्तो छ नि कानुन होइन, सम्पन्न भवन सम्पन्न कागज पाउनु पर्यो कि सम्पन्न भयो। तर यो बनाउँदै गर्दाखेरिको यहाँहरूको मेहनत, यहाँहरूको दुःख, यहाँहरूको परिश्रम चाहिँ अथक छ। अनि यहाँहरूले एउटा गीत बनाइदिनु भन्नुभएको थियो, बनाएको पनि थिएँ मैले, तर यहाँहरूको कामको लठीपत्र हेरेर अब त्यो गीत सिकाउनु नि मलाई अब त्यो समय भएन। त्यो गीतमा कस्तो शब्द लगाएको थियो, किन मैले यहाँ घरिघरि आउँदै हेर्दै थिएँ, त्यो गीतको शब्द चाहिँ कस्तो थियो भने, कहिले हामी ग्रीष्मको पोल्ने घाममा, कहिले शिशिरको जाडो याममा, होइन, कहिले वर्षाको झरीमा रुजेर, कहिले धुलोको कुहिरोमा डुबेर निरन्तर हामीले यस भवन बनाइ नै रह्यौँ, प्रभुले हामीलाई सफलता दिनुभयो भन्ने एउटा शब्द त्यो आएको थियो। किनभने एउटा भवन बनाउँदाखेरि मान्छेलाई सजिलोसँग हुँदैन, त्यसमा थुप्रै प्रकारको त्याग अनि बलिदान चाहिन्छ है। अर्थात् यहाँहरूले सम्पन्न पाइसक्नुभयो र यहाँहरूको खुसीमा, यो उहाँहरूको एउटा रमाहटमा चाहिँ हामी रमाहट खुसी मनाउन पायौँ होइन। र आज यो एउटा यो कम्प्लिट भइसकेको भवनलाई चाहिँ आज समर्पण गर्न यहाँहरूको यो समर्पण समारोहमा, यहाँको खुसीको उत्सवमा चाहिँ आज हामी पनि सहभागी हुन पायौँ। याद गर्नुहोला, परमेश्वरले पनि यो पृथ्वी तलमा आफ्नो मन्दिर उहाँले जग बसालेर त्यसलाई बनाइरहनु भएको छ। अघि हामीले प्रभुको दासबाट सुन्यौँ, परमेश्वरको मन्दिर या त परमेश्वरको मण्डलीको स्थापना कालको कुरा अघि हामी हेऱ्यौँ। कहिलेदेखि परमेश्वरले मण्डली सुरु गर्नुभएको रहेछ होइन? अघि हामीले सुन्यौँ, कहाँदेखि सुरु गर्नुभएको रहेछ भन्नुहोस् त। अघि प्रभु दासले भन्नुभयो नि, यरूशलेम, यहुदिया, सामरिया, जगतका छोट छोटसम्म। अनि कहिलेदेखि भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट संसारमा क्रुसमा बलिदान हुनुभयो, उहाँले 12 प्रेरितहरूलाई चुन्नुभयो। प्रेरित र भविष्यवक्ताको जगमाथि, जसको कुनै ढुङ्गा ख्रीष्ट येशू आफै हुनुहुन्छ। अब त्यहाँदेखि उहाँले यो मण्डली चाहिँ निर्माण गर्ने काम गर्नुभयो। यसमा तपाईँ र मैले यो सत्यतालाई चाहिँ गहिरो प्रकारले बुझ्नुपर्छ। हाम्रो मण्डलीको ऐतिहासिक सत्यतालाई हामीले ठिक ढङ्गले बुझ्नु पर्यो नि। हाम्रो मण्डलीको जग, त्यसको फाउन्डेसन, त्यसको सुरुवात, त्यसको इतिहासको सत्यतालाई बुझ्नु पर्दा त हामीले प्रेरित 2:47 बुझ्नु पर्यो, हो कि होइन भन्नुहोस् त? यसैले अब हामीले चाहिँ मण्डलीको टुप्पालाई मात्रै बुझ्यो भनेदेखि चाहिँ हामी भ्रममा हुन्छौँ। यसैले अघि भन्दै हुनुहुन्थ्यो होइन, विश्वव्यापी मण्डली भनेको के हो? परमेश्वरले त्यो विश्वव्यापी मण्डली चाहिँ नि प्रभु येशू ख्रीष्टको समयदेखि उहाँले सुरु गर्नुभयो, प्रेरितको जमानादेखि आजसम्म स्टिल त्यो कम्प्लिट भइसकेको छैन, बनिरहेको छ। किनभने बनिसिदिइसकेपछि त के हुन्छ? डेडिकेसनको सेवा, समर्पणको सेवा भइहाल्छ, अर्पण भइहाल्छ बनिसकेपछि त। यसैले अब तपाईँ र म बनिने क्रममा इन्कम्प्लिट छौँ। त्यो मण्डली जब प्रभुले कम्प्लिट गर्नुहुन्छ, सम्पन्नता लिइसक्नुहुन्छ, त्यसपछि तपाईँ र मेरो पनि डेडिकेसन हुन्छ, त्यो भव्य डेडिकेसन हुन्छ। सोलोमनको अलिकति झलक हामीले हेऱ्यौँ, उनले हजार हजार लाखको हिसाब आयो त्यहाँनिर, उसले पशुहरूको बलिदान गरेर नि भवन। त्यसले चाहिँ के कुरालाई बताउँछ भने त्यो कस्तो भव्य थियो, त्यो समर्पण चाहिँ कस्तो भव्य थियो। अब यहाँ कतिवटा खसी ढले त्यो त थाहा छैन, तर सोलोमनको पालामा भेडा पशुहरू कति हजार त्यहाँ ढले, त्यसले चाहिँ के बताउँछ भने कति भव्य थियो होला त्यो। तर त्यो भव्यता केही पनि होइन। हाम्रो डेडिकेसन चाहिँ, हाम्रो चर्चको डेडिकेसन चाहिँ, मण्डलीको समर्पण चाहिँ यति भव्य हुनेछ। अनि त्यसको चाहिँ आज हामी बयान गर्न सक्दैनौँ अहिले। अब हामी त्यो डेडिकेसनमा, त्यो समर्पणमा सहभागी हुनका लागि चाहिँ हामी चाहिँ भवनहरू बनिने क्रममा छौँ। तर याद गर्नुहोस्, परमेश्वरले चाहिँ यसकारण आफ्नो मण्डलीलाई चाहिँ उहाँले प्रेरितको समय प्रभु येशू ख्रीष्टद्वारा उहाँले सुरुवात गर्नुभयो। अनि समय समयमा परमेश्वरले आफ्ना दासहरूलाई त्यहाँनिर काममा लाउनु। मैले अघि भने मोशा, सोलोमन, जरुबाबेल, उनीहरू फरक फरक समयका फरक फरक केहरू थिए, व्यक्तिहरू थिए, फरक फरक पात्रहरू थिए, जसले त्यही परमेश्वरको उद्देश्यलाई पुरा गर्दै थियो। तपाईँले हेर्नुहोस् मोशाको समय, त्यसपछि पछिबाट सोलोमनको समय हेर्नुहोस्, त्यसपछि त जरुबाबेलले यो समयलाई हेर्दै जाउँ, होइन? तर उनीहरूले त्यही एउटै उद्देश्यमा उनीहरू बाँधिएका थिए, एउटै उद्देश्य पुरा गरिरहेका थिए। त्यसरी नै प्रियहरू हो, यो परमेश्वरको विश्वव्यापी चर्चलाई, मण्डलीलाई प्रभुले ती 12 प्रेरितहरू समय समयमा बित्दै जाँदै गए। परमेश्वरले भिन्न भिन्न परमेश्वरको जनहरूलाई यसमा उपयोग गर्दै लानुभयो। आज 2025 वर्ष बितिसक्दा यो काममा फरक फरक नेतृत्वहरू, फरक फरक व्यक्तिहरूले मण्डलीलाई अगुवाई गर्दै उनीहरूले परमेश्वर घरमा काम गर्दै गए। त्यसै सन्दर्भमा भाइजी भक्त सिंह पनि एउटा त्यो पात्र हुनुभयो, जसले यही मण्डलीलाई निर्माण गर्ने काममा परमेश्वरले उहाँलाई पनि प्रयोग गर्नुभयो। अब त्यति मात्र होइन, उहाँपछि पनि थुप्रै प्रभुको दासहरू हाम्रो नेपाली जगतमा, हाम्रो नेपालमा, नेपाली समाजबाट पनि धेरै यस्ता परमेश्वरको दासहरूलाई परमेश्वरको यही मण्डली निर्माण कार्यमा चाहिँ संलग्न गराउनु भयो। उद्देश्य त्यही हो, तर पात्रहरू फरक फरक, समयहरू फरक फरक हुँदै आए। र आज तपाईँ र म पनि हामी फरक पात्रहरू हौँ, तर उद्देश्य हामी एउटै परमेश्वरको त्यो उद्देश्यमा छौँ कि हामी परमेश्वरको त्यो निवास स्थान, प्रभुको मन्दिर, त्यो भेट हुने पाल, परमेश्वरको उपस्थिति हुने जग्गालाई तपाईँ र म पनि एज अ एउटा सहकर्मीको रूपमा बनाउने क्रममा छौँ। किनभने यो परमेश्वरको घर चाहिँ नि जीवित परमेश्वरको मण्डली, पावलले यसलाई एक्सप्लेन गर्दाखेरि के भन्छ, जीवित पहिलो तिमोथी 3:15 परमेश्वरको घर जीवित परमेश्वरको मण्डली सत्यको खाँबो र जग हो। परमेश्वरको मण्डलीलाई चाहिँ अब त्यो बनाउने काममा आज तपाईँ र म पनि फरक फरक ढङ्गले आज त्यसमा हाम्रो योगदानहरू गइरहेको छ। कतिले देखी रूपमा गरिरहनु भएको छ, कतिले अदेखी रूपमा। जस्तै मानिलिउँ यो घर बनियो, यो घर बनिँदाखेरि कस कसको कति मेहनत र पसिना गएको छ भन्ने कुरा मान्छेले त्यो हिसाब किताब राख्न सक्दैन, थाहा हुँदैन। तर यहाँ धेरैजना हाम्रो बेरियाका प्रभुका छोराछोरीहरूले आफ्नो पसिना यो भवनमा बगाउनु भएको छ, होइन? यसैले हाम्रो दानियल बडाले एउटा कुरा भन्नुहुन्थ्यो, उहाँ कुनै एउटा सेवाघरमा जानुभयो अरे, अनि त्यो सेवाघर यति राम्रो थियो, अनि त्यो सेवाघरको भित्तामा सुँग्दाखेरि चाहिँ नि इनामेल गनाएन अरे, त्यहाँ चाहिँ प्रभुका छोराछोरीको पसिना गनायो भन्नुहुन्थ्यो क्या, होइन? पसिना गनायो भन्थ्यो, किनभने उनीहरूको पसिनाले त्यो चाहिँ देखी घर बनाएको। तर प्रभुको मण्डली चाहिँ ख्रिस्टको रगतले बनाएको। ख्रिस्टको मण्डलीमा चाहिँ ख्रिस्टको रगत गनाउँछ, तर यो देखी घरमा चाहिँ ख्रिस्टको रगत यहाँ चाहिँ मान्छेको के गनाउँछ? पसिना गनाउँछ। यति धेरै दुःख र मेहनत तकलिफ गरेर चाहिँ नि एउटा सुन्दर घर बनिन्छ। सेक्रिफाइस, बलिदानले चाहिँ एउटा भवन बनिन्छ। परमेश्वरको मण्डली पनि नि बिना सेक्रिफाइस, बिना बलिदान चाहिँ बनिँदैन। यसैले तपाईँ र म जबसम्म परमेश्वरको घरमा सेक्रिफाइस हुन जान्दैनौँ, बलिदान हुन जान्दैनौँ, तब परमेश्वर घर त्यहाँ बनिँदैन। यसकारण उद्देश्यको कुरा मैले गरेँ कि परमेश्वरको कति ठुलो उद्देश्य छ कि यो मन्दिर बनाउने कुराको सवालमा। अब याद गर्नुहोस्, त्यो परमेश्वरको निवास स्थान, प्रभुको भेट हुने ठाउँलाई अहिले पनि शैतानले चाहिँ त्यसलाई नोक्सान पुर्याउन चाहिँ खोज्छ। अब त्यसमा शत्रु त विजय हुँदैन, तर यो जिउँदो मण्डलीमा, परमेश्वरको जीवित मण्डलीलाई चाहिँ अहिले पनि शैतानले चाहिँ गडबडी ल्याइबस्छ। यसैले जब तपाईँ र मेरो बिचमा शैतान गडबडी ल्याउन सफल हुन्छ, मण्डली फ्र्याक्सन गर्न सफल हुन्छ, डिभिजन गर्न मण्डली शैतान सफल हुन्छ नि, सबभन्दा पहिला हामीले त्यहाँ हराउने कुरा चाहिँ के हो भन्नुहोस् त? के हराउँछ? परमेश्वरको उपस्थितिलाई, प्रेजेन्स अफ गडलाई।
परमेश्वरको उपस्थिति किनभने मानि यो घर भत्कियो भनेदेखि हामी बस्छौँ यहाँ? बस्दैनौँ। त्यो घरमा फोहोर आयो भने पनि हामी बस्दैनौँ, त्यो घरमा नोक्सानी भयो भने बस्दैनौँ। यसैले कुनै पनि मण्डलीमा यदि गडबडी हुन्छ भने तपाईँ र मलाई सबैभन्दा ठुलो नोक्सानी भनेको चाहिँ नि प्रभुको छोराछोरीले प्रभुको उपस्थिति हराउँछ। अनि उनीहरूको भित्र मनमा तितो आउँछ, सङ्गति जान मन लाग्दैन, गयो विरोधै मात्रै गरेको वचन सुन्छ उनीहरूले। म ठिक भएर उसलाई मैले दोष लाएकै वचन दिनु पर्यो, किनभने अब म त यहाँ छु, मैले त म 100% ठिक भनेर मैले भन्नु पर्यो। म ठिक हो भन्दाखेरि त मैले भाइलाई बेठिक भन्नुपर्छ कि परेन? पर्यो नि। यसकारण जब मण्डलीमा गडबड हुन्छ, फुट हुन्छ प्रियहरू, सबभन्दा पहिला कुरा चाहिँ हाम्रो बिचबाट त्यो परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले हराइपठाउँछौँ। प्रभुको छोराछोरी आउँछ, प्रभुको उपस्थिति देख्दैन प्रियहरू। तर प्रभुको घरमा चाहिँ कोही पनि आउँछ भने प्रभुको उपस्थितिले देख्नुपर्छ। एकजना मान्छेको मैले गवाई सुनेको थिएँ, तपाईँले कसरी प्रभुलाई ग्रहण गर्नुभयो भन्दाखेरि उसले एउटा सानो गवाई भनेको थियो क्या। उनी चाहिँ कन्भोकेसनमा जानुभएको थियो अरे कालिम्पोङमा। बुढाले जाउँ कि जाउँ भन्न गएको अरे, उसलाई त पटक्कै जानु मन लाग्थेन, वचन सुनाऊ वाक्कै भइसकेको, यसले फेरि बोला हे कसलाई भन्छ, त्यो सुसमाचार सुनाउनु बुढीले त्यस्तो हुन्छ नि, हाम्रो बुढालाई सुसमाचार सुनाइदेऊ न भनेर सुनाउनु लाएकै गर्छ होइन, वाक्कै वाक्कै भएको। अनि कन्भोकेसन जाउँ कि जाउँ भनेर लगेर जान त गयो अरे। म चाहिँ उसलाई केही प्रभाव छैन, तर एक दिन त्यहाँ एनाउन्समेन्ट भयो अरे, यहाँनिर कसको हो अघि तपाईँले बाथरुममा सुनको औँठी झार्नु भएछ, कृपया अफिसमा आएर लानु होला भनेर कि। अनि त्यतिखेर कहाँ खोले अरे, सुन पनि नगर्ने ठाउँ स्वर्गीय नभएर के हुन सक्छ भनेर नि। अनि पो मैले विश्वास गरेको भन्नुहुन्थ्यो क्या। कस्तो परमेश्वरको प्रेजेन्सलाई। तर आज हामी प्राय प्राय सङ्गतिहरूमा नि त्यस्तो प्रकारको माहौलहरू हामी पाउँदैनौँ, किनभने यति धेरै गडबडी, यति धेरै भित्रभित्र गुटबन्दी, त्यो सबै कुराले नि परमेश्वर घर यति साह्रो के भन्नु होइन, त्यो प्रभुको प्रेजेन्सलाई, प्रभुको उपस्थितिलाई आज हामी फिल गर्न सक्दैनौँ। नमिठो हुन्छ, यताबाट आउँछ, जयमसी गर्दैन, यता फर्केर जान्छ। त्यस्तो वातावरणलाई आज हामीले फेस गरेर जानु परिरहेको छ यो समय चाहिँ। यसैले प्रिय हो, आज तपाईँहरूमा गम्भीर मोडमा छौँ। परमेश्वरले इजरायलीहरूको किन मन्दिर ध्वस्त पार्यो भन्दा नि परमेश्वरको उपस्थिति रहित उनीहरूलाई बनाउनको लागि, परमेश्वरसँग सम्बन्धबाट उनीहरूलाई टाढा पार्नको लागि आज शैतानले मन्दिर भत्काइदिइरहेका थिए। आज परमेश्वरको घर मण्डलीमा शत्रुले हमला गरिरहेको छ, ताकि मण्डलीमा गडबड होस्, यिनीहरूको बिचमा अनेकता होस्, यिनीहरूको बिचमा झगडा होस्, यिनीहरूको बिचमा अशान्ति होस्, ताकि यिनीहरूले परमेश्वरको उपस्थितिलाई थाहा नगरोस्। यिनीहरू आउनु त आओस्, तर वाक्कै लागेर जाओस्। यसैले आज धेरै विश्वासीहरूले सङ्गति नगरी कतिजना घरमै बस्छु भन्ने स्थितिमा कति पुगिसकेको होला। मान्छेलाई सङ्गति भन्ने जाँगरहरू कुनै किन हुँदैन? यसकारण कति ठुलो उद्देश्यको साथमा प्रभुले परमेश्वरको मन्दिर, प्रभुको घर बनाउनको लागि हामीलाई आह्वान गरेको छ। यसकारण आज तपाईँ र मैले यो उद्देश्यलाई चाहिँ सबैभन्दा पहिला कुरा बुझ्यौँ भनेदेखि नि तपाईँ र म परमेश्वरको उपस्थितिलाई चाहिँ कसरी हाम्रो बिचमा कायम राख्छौँ, त्यो कुरा चाहिँ हाम्रो लागि बहुत इम्पोर्टेन्ट, महत्त्वपूर्ण हुँदो रहेछ। हाम्रो लागि चाहिँ नि प्रभुको उपस्थिति चाहिँ महत्त्वपूर्ण हुन्छ। यसैले यहाँनिर हामीले इफिसी के अरे प्रेरितको पुस्तकमा एउटा पद पढेका थियौँ, 15 अध्यायमा। हेर्नुहोस्, यहाँनिर यहाँ चाहिँ एउटा के कुरा गरिएको छ भने प्रभुको उपस्थिति चाहिँ कति महत्त्वपूर्ण कुरा हो यहाँनिर बताइएको छ। 15 अध्यायको हामीले 16 पद पढ्यौँ, पढ्नुहोस् त, प्रेरितको पुस्तक 15:16।
यी कुरापछि म फर्किनेछु र दाउदको ढलेको तम्बु
यी कुरापछि म फर्कनेछु, दाउदको ढलेको तम्बु म फेरि बनाउनेछु,
म फेरि बनाउनेछु अनि यसका भव्य ओसेफहरू म फेरि बनाउनेछु र यसलाई म खडा गर्नेछु।
भग्नावशेष म फेरि बनाउनेछु। अब हेर्नुहोस् है, यहाँनिर के भन्दैछ, म फेरि फर्कनेछु अनि दाउदको त्यो ढलेको तम्बुलाई, त्यसको भग्नावशेषलाई म फेरि निर्माण गर्नेछु, त्यसलाई फेरि रिबिल्ड गर्नेछु भनेर यहाँ भन्दै हुनुहुन्छ। यो चाहिँ किन यहाँ प्रसङ्ग जोडियो, किन प्रेरितहरूले प्रेरितको बिचमा यो कुरा त्यहाँनिर प्रसङ्ग जोडियो? अनि यो चाहिँ एउटा कोट गरिएको वचन थियो, पुरानो बाचामा लेखिएको वचन थियो यो चाहिँ। अब तपाईँ र मैले एउटा कुरालाई के कुरा बुझौँ भने दाउदको ढलेको तम्बु भनेको चाहिँ के हो भन्दाखेरि नि, दाउद चाहिँ यस्तो मान्छे हो उनी चाहिँ परमेश्वरलाई साह्रै नै प्रेम गर्ने मान्छे, परमेश्वरको खोजी गर्ने मान्छे, परमेश्वरको साथमा जिउने इच्छा गर्ने मान्छे। यसकारण दाउद जब राजा भयो, राजा भइसकेपछि नि इजरायलीहरूको बिचमा चाहिँ सधैँभरि करारको सन्दुक चाहिँ हुनुपर्थ्यो। त्यो करारको सन्दुकमा चाहिँ, त्यो सन्दुक भनेको एउटा बक्सा हो, त्यो बक्साभित्र चाहिँ त्यहाँ व्यवस्थाको पार्टी हुन्थ्यो त्यहाँ है, त्यहाँनिर चाहिँ मेचको सामग्री हुन्थ्यो त्यहाँनिर। अनि त्यो सन्दुकभित्र चाहिँ त्यो करारको सन्दुकभित्र ती चिजहरू भएको हुनाले गर्दा त्यो सन्दुकमाथि दुईटा करूब यस्तो पखेटा जोडिएको एउटा है त्यहाँनिर बनाए, त्यसमाथि चाहिँ कृपासन राखिन्थ्यो, त्यसको वर्णन अर्कै फरक छ। त्यो चिज चाहिँ उनीहरूको बिचमा अनिवार्य हुनु आवश्यक थियो। तर जब दाउद राजा भयो, राजा हुँदाखेरि चाहिँ नि त्यो करारको सन्दुक चाहिँ उनीहरूको बिचमा थिएन, हैन, थिएन। त्यो करारको सन्दुक चाहिँ इजरायलीहरूको बिचमा के भयो भन्दाखेरि, जब शमूएलको पुस्तकमा हामी यो कुरा पाउँछौँ, जब इजरायलीहरूको बिचमा एउटा लडाइँ भयो, यति साह्रो इजरायलमा चाहिँ मन्दिरभित्र बस्ने पुजारीहरूको छोराहरू यस्तो व्यभिचारी भयो, यति साह्रो परमेश्वर घरलाई अशुद्ध बनाइरहेको थियो, जसको कारणले चाहिँ परमेश्वरलाई वाक्कै लागिसकेको थियो यिनीहरूको पाप देखेर क्या। अनि परमेश्वरले चाहिँ आज इजरायलको विरुद्धमा चाहिँ नि पलिस्तीहरू ल्याए। अनि पलिस्तीहरूले चाहिँ इजरायललाई हमला गरे र उनीहरूको बिचमा भएको करारको सन्दुक चाहिँ उनीहरूले खोसेर लगेको थियो। उनीहरूबाट करारको सन्दुक खोसियो। अनि त्यतिखेर चाहिँ इकाबोत भन्ने एउटा शब्द निकालियो, अर्थात् त्यो चाहिँ एलीको नातिको त्यहाँ जन्म हुन्छ, जसको नाम चाहिँ इकाबोत राखिन्छ। परमप्रभुको सन्दुक त्यतिखेर खोसिएको थियो। अनि त्यो करारको सन्दुक चाहिँ त्यसपछिदेखि चाहिँ पलिस्तीले उनीहरूको आफ्नो देशमा लान्छ, उनीहरूको देशमा उनीहरूको दागोन भन्ने देवताको सँगसँगै राख्छ। उनीहरूले यो पनि इजरायलको देवता, हाम्रो पनि देवता बराबरै भनेर सँगसँगै राखिदिएको हुन्छ। तर त्यहाँ घटना के घट्छ भने राति दागोन त ब्ल्याङ्गै पछाडि राखेको छ सन्दुकको अगाडि। त्यसबाट सङ्केत थियो तिनीहरूलाई, उहाँ भनेको परमेश्वर हुनुहुन्छ भन्ने कुरा। फेरि भोलिपल्ट उठाएर राख्छ, अर्को दिन त टुक्रा टुक्रा भइरहेको हुन्छ दागोनको मूर्ति। त्यति मात्र हुँदैन, त्यसपछि उनीहरूको बिचमा डरलाग्दो ट्युमर, एक प्रकारको रोगहरू आउन थाल्छ, महामारी आउँछ। अनि उनीहरू साह्रै डराउँछ, हामीले यो करारको सन्दुक यहाँ ल्याएर चाहिँ भएको। अनि उनीहरूले करारको सन्दुकलाई चाहिँ नि यो चाहिँ इजरायलतिर नै जाओस् भनेर नयाँ गाडा बनाएर चाहिँ इजरायलतिर पठाइदिएको हुन्छ। अनि त्यो करारको सन्दुक चाहिँ त्यो गाडा चाहिँ गएर नि एक ठाउँमा अड्किन्छ। अनि त्यो करारको सन्दुक चाहिँ इजरायलीदेखि परमेश्वरको जनहरूको बिचबाट चाहिँ अलिकति पर हुन्छ। त्यसपछि अब सावल राजा भयो। सावलले तकरिबन 42 वर्षसम्म इजरायलमा राज्य गरे। उनले कहिले पनि त्यो करारको सन्दुकको खोजी गरेन। उसले कहिले पनि करारको सन्दुक हामीले हाम्रो बिचमा हुनुपर्छ, त्यसको लागि हामीले एउटा पाल बनाउनुपर्छ भन्ने कुरा कहिले सोचेन। तर जब दाउद राजा भयो, राजा भइसकेपछि सबैभन्दा पहिलो कुरा दाउदले नि परमप्रभुको करारको सन्दुक चाहिँ हाम्रो बिचमा हुनुपर्छ भन्ने कुरालाई जोड दिए। अनि उसले चाहिँ त्यो सन्दुक बनाउने, सन्दुक राख्ने पाल बनाएको थियो। मैले ढलेको पालको कुरा तपाईँले बुझाउनु खोजेको चाहिँ इतिहासको पुस्तक, पहिलो इतिहासको पुस्तक 16 अध्याय 1 पद पढ्नुहोस्। यहाँ हेर्नुहोस् है, मैले अलिकति यो तपाईँलाई है एउटा भूमिका बाँधेर तपाईँलाई त्यो कुरा बुझाउनु, किन यो दाउदको पाल भनेको भन्ने कुरा पढ्नुहोस् त।
अनि तिनीहरूले परमेश्वरको सन्दुक भित्र ल्याए
परमप्रभुको सन्दुक भित्र ल्याए,
र त्यसलाई दाउदले त्यसकै निम्ति
दाउदले त्यसकै निम्ति
टाँगेको पालको बीचमा राखे।
टाँगेको पालको बिचमा राखे।
अनि तिनीहरूले परमेश्वरको सामु
अनि परमेश्वरले तिनीहरूले परमेश्वरको सामु होम बलिहरू।
होम बलिहरू र मेल बलिहरू चढाए।
अब यहाँनिर के भयो, दाउदले चाहिँ के गर्यो भन्दाखेरि नि उनको प्राथमिकतामा क्या, उनले जब सत्ता हातमा लिए, उनी राजा भए, राजा भएपछि उनको प्राथमिकतामा चाहिँ उसले के यो हाम्रो बिचमा सबैभन्दा पहिला चाहिँ नि परमेश्वरको करारको सन्दुक चाहिँ यहाँ हुनुपर्छ। यसैले दाउदको हृदयमा चाहना थियो यो पाल मात्रै होइन, अब परमेश्वरको लागि एउटा भव्य मन्दिर नै बनाउनु पर्छ, भवन नै बनाउनु पर्छ। त्यसकारण दाउदले कतिपल्ट भनेको छ होइन, हाम्रो यहाँ प्रभुको दासले गीतै बनाउनु भएको छ, कति राम्रो होइन, जबसम्म म परमप्रभुको निम्ति एउटा वासस्थान पाउँदिनँ तबसम्म मेरो आँखामा के आउन दिन्न, निन्द्रा आउन दिन्न। मतलब उसको हृदयमा यस्तो चाहना हुन्छ, परमेश्वर चाहिँ हाम्रो बिचमा हुनै पर्छ। यदि प्रभु छैन हामी केही पनि होइनौँ। हाम्रो शोभा, हाम्रो कुनै पनि उन्नति चाहिँ परमेश्वर बेगर चाहिँ त्यो हाम्रो लागि कुनै आज महत्त्वको बन्दैन। यसैले सबैभन्दा पहिला चाहिँ हाम्रो बिचमा चाहिँ नि परमेश्वरको उपस्थिति हुनुपर्छ। यसै कारण उनले मन्दिर बनाउने योजना उसको छ, तर उसले पहिला एउटा पाल बनाए, तम्बु बनाए, हैन, एक प्रकारको पाल बनाएर उसले चाहिँ परमेश्वरको त्यो करारको सन्देश ल्याउने उसले प्रयास गर्छ। पहिलो प्रयासमा बिचरा त्यहाँनिर गल्ती हुन्छ, उज्याको मृत्यु हुन्छ त्यहाँनिर। जुन ढङ्गले ल्याउनु पर्ने त्यो सन्दुक त्यो ढङ्गले नल्याइँदाखेरि नि उज्याको मृत्यु हुन्छ त्यहाँनिर। त्यसपछि दोस्रो पटक त्यो उज्याको मृत्यु भएको बेलामा करारको सन्दुक चाहिँ ओबेद एदोम भन्नेको घरमा राखिन्छ। जति दिन त्यो ओबेद एदोम घरमा बस्छ त्यो सन्दुक, त्यो घर चाहिँ यति आशिषित हुन्छ भन्छ। त्यो घर, त्यो परिवार नै त्यो करारको सन्दुक त्यो घरमा राखिएको हुनाले आशिषित भएर जान्छ। यस्तो आशिष ल्याउने आज त्यो करारको सन्दुक थियो। यसैले दाउदले चाहिँ उसको राज्यको पहिलो प्राथमिकता के हुन्छ, आज मैले परमप्रभुको सन्दुकलाई हाम्रो बिचमा ल्याउनको लागि चाहिँ एउटा पाल मैले बनाउनु पर्छ, मन्दिर बनाउनु पर्छ। तर साउलको जिन्दगीलाई तपाईँले हेर्नुभयो भने तकरिबन 42 वर्षको उसको शासनकाल अवधिमा नि उसले कहिले पनि परमेश्वरको सन्दुकलाई आफ्नो साथमा ल्याउने उसले विचार पनि गरेन। उसको सम्पूर्ण शासनकाल चाहिँ नि सत्ता र शक्ति आर्जन गर्ने कुरामा नै खर्च गरे। उसले यति साह्रो राज्यको सम्पत्तिको दुरुपयोग गर्यो, यति साह्रो शक्तिको दुरुपयोग गर्यो, उसले आफैलाई बलियो बनाउन, आफैलाई शक्तिशाली बनाउन, आफ्नो भविष्यमा छोराहरूलाई त्यो राज्य शक्तिशाली राज्य बनाइदिनुमा नि उसले आफ्नो जिन्दगी बर्बाद गरे। अन्तिममा साउल मरे, उसको छोराहरू पनि मरे, सिंहासन पनि उसको रहेन। कति दुर्भाग्य भयो साउलको लागि। तर दाउद उसको जीवनका पहिलो राज्य जब उसले हातमा लिएपछि पहिलो उसको उद्देश्य हो प्रभुको सन्दुक हाम्रो बिचमा हुनुपर्छ, प्रभुको उपस्थिति। यसैले नै त्यसबाट हामी के कुरा थाहा पाउँछौँ भनेदेखि साउल पनि अभिषेक राजा हो, दाउद पनि अभिषेक राजा हो। तर दाउदलाई चाहिँ किन परमेश्वरले मेरो हृदयको मान्छे भन्यो भन्दाखेरि नि दाउद चाहिँ परमेश्वरको उपस्थितिमा रमाउने मान्छे हो। यसैले उसले भजन सङ्ग्रहमा 11:16 पदमा भन्छ है, परमप्रभुको उपस्थितिमा के छ? आनन्दको भरपुरी छ, हैन? आउँ पढौँ त त्यो पद 16:11 11:16। भजन सङ्ग्रहको पुस्तक यहाँनिर कति मिठो कुरा गर्छ, प्रभुको उपस्थितिमा चाहिँ है आज आनन्दको भरपुरी छ भनेर उसले यो कुरा निष्कर्ष निकालेका हामी देख्छौँ, हैन? आज 16:11, तपाईँले मलाई
तपाईले मलाई जीवनको बाटो देखाउनुहुनेछ,
देखाउनुहुनेछ,
तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सुख चैन र आनन्द चाहिँ कहाँ रहेछ? कहाँ रहेछ भन्नुहोस् त? प्रभुको उपस्थितिमा रहेछ नि। यसैले किन दाउदले चाहिँ भत्केको, किन दाउदले चाहिँ त्यो पाल बनाएको रहेछ भन्दाखेरि उसले त्यो परमेश्वरको उपस्थिति आफ्नो बिचमा ल्याउनको लागि, बुझ्नुभयो? यसैले यो किन प्रेरितको पुस्तक 15 अध्यायमा चाहिँ एउटा तर्क विवाद भयो त्यहाँनिर। अन्य जातिहरूले पनि प्रभुलाई ग्रहण गर्न थाले, अन्य जाति पनि परमेश्वरलाई विश्वास गर्न थाले। अब त्यतिखेरको सुरुवातमा त यहुदीहरू मात्रै थिए परमेश्वरको अनुयायीहरू। यहुदीहरूलाई अन्य जाति ग्रहण गर्नु गाह्रो थियो, होइन हौ यो अन्य जातिलाई कसरी हामी पनि आज स्वीकार गर्ने, उनीहरूको बिचमा एकदम टसल थियो। अन्य जाति फाल्टै आज उनीहरू संस्कारबाट फाल्टै ऊबाट ब्याकग्राउन्डबाट आएको छ। उनीहरूको कुरामा त्यहाँ रगत खाने कुराको विषयमा, घाँटी निमोठेर खाने कुराको विषयमा, यस्तै कुराहरूको विषयमा त्यहाँ चर्चा हुँदाखेरि चाहिँ नि अब परमेश्वरले नि भन्नुभयो म अब फेरि आउनेछु र दाउदको तम्बु म खडा गर्नेछु। अर्थात् अब म फेरि एउटा यस्तो प्रकारको तम्बु बनाउँछु, मेरो उपस्थितिमा म उपस्थिति मेरो हुने ठाउँ बनाउँछु, त्यहाँ चाहिँ अन्य जातिहरू पनि आउन सक्छ, अन्य जातिहरूले पनि परमेश्वरलाई विश्वास गर्न सक्छ, सबैजना मेरो उपस्थितिमा आउन सक्छ है। यस्तो मण्डली, यस्तो तम्बु, यस्तो पाल, यस्तो मन्दिर म बनाउनेछु भनेर नि यो प्रेरितको पुस्तक 15 अध्यायमा त्यो कुरा चाहिँ वर्णन गर्छ। त्यहाँ यस्तो लेखिएको छ त।
म दाउदको भत्किएको पाल खडा गर्नेछु, निर्माण गर्नेछु, उसको भग्नावशेषहरू म बनाउनेछु, अनि त्यहाँनिर अन्य जातिहरू पनि आएर सोधपुछ गर्नु सक्नेछ भनेर त्यहाँ लेखिएको छ। परमेश्वरको उपस्थिति चाहिँ अब कुनै ब्यारियरहरू हुँदैन त्यहाँ, कुनै प्रकारको त्यहाँनिर है आज धार्मिक सांस्कृतिक कुनै पनि बन्धनहरू बारहरू राखिँदैन, सबैलाई खुला रूपमा प्रभुको उपस्थितिमा आउन सक्छ। किनभने प्रभुको उपस्थितिमा चाहिँ नि आनन्दको भरपुरी छ, सुख चैनहरू छ। यसैले दाउद चाहिँ नि परमेश्वरको हृदयको मान्छे हुनुको एउटा कारण चाहिँ के थियो भने परमेश्वरको उपस्थितिमा रमाउने मान्छे। उसले आफ्नो राज्य सत्ताको विषयमा उसलाई कुनै चासो छैन, तर उसको लागि प्रभुको उपस्थिति चाहिँ प्रिय छ। तर साउललाई आफ्नो राज्य, आफ्नो शक्ति, शासनलाई बलियो पार्ने कोसिस गरे, तर उसले प्रभुको उपस्थितिको कुनै याद गरेन। यसैले उनी निराशामा, बेचैनतामा उसको जिन्दगी खतम भएर गयो। आज मण्डलीमा पनि प्रिय हो, तपाईँहरूमा आफ्नो शासन र शक्ति बनाउने दौडमा दौड्यौँ, प्रभुको उपस्थिति हराउन थाल्यो भने तपाईँ पनि बेचैनतामा जानुहुनेछ, जिन्दगी बेचैनीमा मर्नेछ, अशान्ति भएर आज संसार छोड्नु पर्नेछ। यसैले आज धेरै मण्डलीको अगुवाहरू डिप्रेसनमा जान्छ, डर छ मेरो शासन सत्ता खोसिन्छ कि भनेर। प्रिय, तपाईँको निम्ति मेरो निम्ति महत्त्वपूर्ण कुरा चाहिँ उहाँको प्रेजेन्स हो। यसकारण परमेश्वरले यो विचारमा चाहिँ नि आज यो मन्दिरको अवधारणा प्रभुले ल्याउनु भयो। मन्दिर चाहिँ प्रभुको उपस्थित हुने ठाउँ, यसैले आज मण्डली चाहिँ प्रभुको उपस्थित हुने ठाउँ। तपाईँ र मेरो निम्ति चाहिँ नि प्रभुको प्रेजेन्स चाहिँ मण्डलीमा इम्पोर्टेन्ट हो। यदि प्रभुको उपस्थिति भयो भने हाम्रो त्यहाँ रमावट छ, खुसी छ, आनन्द छ, शान्ति छ, चैन छ, सब कुछ छ। तर सब कुछ अरू संसारिक कुराहरूले हाम्रो घर भरिएको छ, तर प्रभुको उपस्थिति छैन भने त्यहाँ मान्छेले आनन्द शान्ति पाउँदैन, मान्छेहरू खुसी रमाउन सक्दैन, शोक र चिन्तामा शङ्कामा जीवन बिताउनुपर्छ। त्यसले मलाई खतम पार्ला कि, त्यसले मलाई खतम पार्ला कि भनेर चिन्तामा। यसैले प्रियहरू, आज यो भवन समर्पणको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो भवन समर्पण हुने कुराको तयारीमा छौँ। हामीलाई प्रभुले त्यो भवनभित्र ल्याउनु भएको छ। हामी चाहिँ परमेश्वरको त्यो एउटा मन्दिर हौँ जसमा चाहिँ अदालतको फाटक प्रबल हुँदैन। अब सोलोमनले बनाएको मन्दिर जस्तो, जरुबाबेलको अगुवाईमा बनिएको मन्दिर जस्तो नि शत्रुले अब यो मन्दिरलाई केही पनि गर्न सक्दैन। यसैले कति बलियो र शक्तिशाली परमेश्वरको मण्डलीभित्र हामी छौँ, जसको कुने ढुङ्गो प्रभु यीशु मसीह आफै हो, जसको सुरुवात परमेश्वरको जनहरू हो, प्रभु यीशु मसीह आफै हो। त्यो मण्डलीको दर्शनमा आज हामीले सेवा गर्दै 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 जानुपर्छ, होइन? यस्तै कुराहरूको बिचको हाम्रो बिचमा परमेश्वरको यति ठुलो उद्देश्यहरूलाई हामीले नबुझेको हुनाले गर्दाखेरि पनि धेरैपल्ट आज हामी परमेश्वरको घरको सवालमा, मन्दिरको सवालमा, मण्डलीको सवालमा चाहिँ हामीले गलत गलत कुराहरू गरिरहेका हुन्छौँ। यसैले कति सोलिड परमेश्वरको उद्देश्य छ, कति महान उद्देश्य छ यो मन्दिर बनाउने कुरा। यसकारण सोलोमनले बनाइसकेको भवनको समर्पणमा जुन भव्यता थियो, त्यो हाम्रो समर्पण हुने दिन चाहिँ त्यो कुनै गन्तीमै आउँदैन। यति महिमापूर्ण हाम्रो डेडिकेसन हुँदैछ। यसैले पहिलो कुरा चाहिँ हामीले के हेऱ्यौँ भनेदेखि परमेश्वरको उद्देश्य किन रहेछ त प्रभुले मन्दिर बनाउनु खोजेको, त्यसको उद्देश्य चाहिँ के रहेछ त? प्रभु हामीसँग बात गर्नु, हामीसँग बस्नु। यसैले नि अब प्रभु येशू ख्रीष्टमा जब हामी आयौँ, अब हामी ख्रीष्ट नै हाम्रो लागि सब कुछ हो। यसैले प्रकाशित वाक्यको पुस्तकमा हामीले के पढ्यौँ भनेदेखि अब परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, अब त्यहाँ मन्दिर छैन। त्यहाँनिर हेर्नुहोस् है, स्वर्गमा चाहिँ कुनै के छैन, मन्दिर छैन, होइन? आउनुहोस्, प्रकाशित वाक्यको पुस्तकमा यहाँनिर लेखेको छ, होइन? अघि हामीले 21 अध्याय पढेका थियौँ, 3 पद।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान,
मान्छेसँग चाहिँ परमेश्वर बसिरहनु भएको छ।
अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ।
अनि 22 पद पढ्नुहोस् त अब।
अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ,
अब कुनै मन्दिर छैन यहाँ नि।
किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो।
अब कुनै त्यहाँ मन्दिर नै छैन। सब कुछ प्रभु यीशु मसीह नै हो। प्रभु यीशु मसीहको उपस्थिति नै सब कुछ हो।
यसैले गर्दाखेरि यो मन्दिरको विषयमा परमेश्वरले जुन उद्देश्यले इजरायलीहरूलाई आज यो मन्दिर बनाउने कुरा गर्नुभयो, त्यसको उद्देश्य चाहिँ कति गहिरो रहेछ भने प्रभु चाहिँ तपाईँ र मसँग सम्बन्ध गर्ने, हामीसँग सम्पर्कमा रहने, हामीसँग सङ्गति गर्ने, हामीसँगै बस्ने, हामीसँगै बोल्ने, हामीसँगै हिँड्ने, हामीसँग रमाउने, बस प्रभुको उपस्थितिको उहाँको उद्देश्य यो मन्दिर बनाउनुमा। त्यसैले आज यो घर बनाउनुको उद्देश्य पनि के हो? हामी यहाँ प्रभुको उपस्थितिमा आएर रमाउन सकौँ, प्रभुको सेवा गर्न सकौँ भन्ने कुरा हो, हैन? अरू कुनै पनि कुरा छैन नि यसको उद्देश्य पछाडि। हामी प्रभुको उपस्थितिमा प्रभुको लोकहरू भेला भएर रमाउने, खुसी हुने, आनन्द गर्ने ठाउँ बनाएको हामीले उद्देश्य। अब अर्को कुरा चाहिँ हामीले के हेऱ्यौँ भनेदेखि बनाउने पर्सन, व्यक्तिहरू चाहिँ नि त्यसलाई हामीले इजरायलीहरूलाई त्यतिखेर प्रभुले बनायो भने जब उनीहरूलाई मिश्रबाट निकालेर ल्याए। उद्धार पाएका मानिसहरू चाहिँ परमेश्वरको मन्दिर बनाउने, मण्डली बनाउने निर्माण कार्यमा चाहिँ सहभागी हुन सक्छ। उद्धार पाएका मानिसले मात्रै प्रभुको मण्डली निर्माण काममा हात बटाउन सक्छ। सोलोमन अर्को व्यक्तिहरू हामीले, जसको नामको अर्थ नै हो शान्तिको मान्छे, शान्तिको मान्छे, हैन? शान्तिमा जिउने। अघि हामीले पढिहाल्यौँ किन दाउदले बनाएन भन्दा दाउद चाहिँ लडाइँ गर्ने मान्छे थियो। यसैले सोलोमन चाहिँ शान्तिप्रिय मान्छे भएर उसले बनाए। उद्धार पाएको मान्छेहरूले, झगडा लडाइँ नगर्ने मान्छेहरूले बनाउँछन्। जरुबाबेल पुनर्स्थापन गर्ने भन्छ क्या, पुनर्स्थापन गर्ने जरुबाबेल भनेको छ, जसले चाहिँ जसको हृदयमा चाहिँ कुनै पनि कुरालाई चाहिँ पुनर्स्थापन गर्ने, त्यसलाई फेरि पनि बनाउने चाहना भएको, इच्छा भएको मान्छेले चाहिँ नि प्रभुको घर बनाउन सक्छ। त्यसकारण तपाईँ र मेरो मनमा पनि प्रभुको घरहरू बनाउने मन, विचारहरू हाम्रो भित्र छ भने नि प्रभुले हामीलाई प्रयोग गर्नुहुन्छ। यसकारण परमेश्वरको घर बनाउनु तिनीहरू प्रभुले उपयोग गर्नुहुन्छ जसले चाहिँ उद्धार पाएको छ, पाप क्षमा पाएको छ, परमेश्वरलाई चिनेको छ, मेलको पछि लाग्ने शान्तिप्रिय मान्छेहरूले नै, अनि जसले चाहिँ बनाउने इच्छा राख्छ त्यस्ता मान्छेहरूले प्रभुको घर बनाउन सक्दछ है। अनि अर्को व्यक्ति त हामीले प्रभु येशू ख्रीष्ट आफै हेरिहाल्यौँ, जो चाहिँ स्वर्गीयबाट आउनुभएको थियो। अनि स्वर्गीय मान्छेहरूले चाहिँ परमेश्वरको मन्दिर बनाउन सक्दछ। अर्को चाहिँ प्लेसको कुरा गरेको थियौँ हामीले। त्यो जग्गा चाहिँ यस्तो जग्गा थियो, तपाईँ र मलाई थाहा छ, सोलोमनले बनाएको मन्दिर चाहिँ त्यो ठाउँमा बनिएको थियो, अर्नानको खला। अनि त्यो अर्नानको खलामा चाहिँ नि दाउदले चाहिँ त्यहाँ दाम लगाएको छ। त्यहाँ परमप्रभुको क्रोध आज बर्सिरहेको थियो इजरायलीहरूमाथि, भयङ्कर डरलाग्दो मृत्यु भइरहेको थियो। तर त्यो जग्गामा गएर प्रभुको क्रोध थामिन्छ। अनि परमेश्वरको निम्ति त्यो ठाउँ चाहिँ एउटा वेदी बनाउने, मन्दिर बनाउने भूमि भनेर दाउदले चुन्छ। तर त्यो चाहिँ अरूको कब्जामा हुन्छ। अनि दाउदले भन्छ यसलाई म दाम तिर्छु। अर्नानले भन्छ होइन महाराज, सित्तैमा लानुहोस्, पैसा एक रुपियाँ पनि चाहिँदैन। होइन, म यसमा दाम लाउँछु भन्छ। दाम तिरेर है आज किनेको जग्गामा चाहिँ नि परमेश्वरको मण्डली हुन्छ। मण्डली चाहिँ आज प्रभुले उहाँको आफ्नो रगतको दाम तिरेर किनेकाहरू चाहिँ प्रभुको मण्डली त्यहाँनिर बनिन्छ। जहाँनिर प्रभुको दाम तिरिँदैन नि त्यहाँ बनिँदैन। यो घर पनि दाम नतिरिकन बनेन नि, यहाँका विश्वासीले पसिनाको दाम लगाए। यति धेरै कष्ट दुःख उहाँहरूको बिचको मेहनतले आज यो बन्ने। यसैले परमेश्वरले चाहिँ दाम तिरिएकाहरूको बिचबाट आफ्नो मन्दिर मण्डली बनाउनुहुन्छ, होइन? अनि त्यसका सामग्रीहरूको कुरा चाहिँ पुरानो समयमा चाहिँ सुन, चाँदी, काठ जस्ता चिजहरू चाहिँ प्रयोग गरिएको छ। आज परमेश्वरको मन्दिरमा ढुङ्गाको कुराहरू गरिएको छ। यसै अघि हामीले वचन सुन्यौँ, हामीलाई प्रभुले जिउँदो ढुङ्गाको रूपमा प्रभुले बनाउनु भएको छ। पहिलो पत्र 2:5 अनुसार हामी चाहिँ अब जिउँदो ढुङ्गा भएका छौँ। अनि चाँदीले चाहिँ हाम्रो छुटकारालाई बताउँछ, सुनले हाम्रो विश्वास र पवित्रतालाई देखाउँदछ, अनि काठले चाहिँ क्रुस, प्रभु येशू मसीहको क्रुस उठाउने ती क्रुसधारीहरू नै परमेश्वरको मण्डली बन्ने सामग्रीहरू हुन सक्छ। जसको जीवनमा छुटकारा छैन, जसको जीवनमा पवित्रता छैन, जसको जीवनमा क्रुस छैन, हैन, आज उनीहरू परमेश्वरको निम्ति भवन बनाउने काममा प्रयोग आउन सक्दैन। यसैले गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ यति मात्र मैले हेर्नु खोजेको कुरा चाहिँ के हो भने उद्देश्य चाहिँ कति ठुलो रहेछ है। यसैले समर्पणको कुरा गर्दाखेरि चाहिँ अब तपाईँ र म चाहिँ नि परमेश्वर यो भवन त आज समर्पण हुँदैछ, तर अब तपाईँ र मैले चाहिँ हामीले आफैलाई समर्पण, प्रभु कहीँ कतै आज त्यो बादलमा समर्पण हुँदै गर्दा, डेडिकेसन हुँदै गर्दा आज म चाहिँ अयोग्य पो हुनेछु कि बा। समर्पित त्यो चिजलाई गरिन्छ जुन चिजलाई चाहिँ पवित्र पारिन्छ। यस कारण गर्दा अघि हामीले घर अर्पणको कुरा सुन्यौँ। लेबीको पुस्तकमा लेखेको छ, घर अर्पण गर्नुभन्दा अगाडि चाहिँ पुजारीले गएर चेक गर्नु पर्थ्यो त्यो घर चाहिँ पवित्र छ कि छैन। कुनै पनि पाप, कुनै पनि अशुद्धता छ भने त्यो घर समर्पण हुन्थेन। पहिला त्यसलाई चोखो पार्नु पर्थ्यो, पवित्र गर्नु पर्थ्यो, अनि मात्रै त्यो घर अर्पण हुन्थ्यो। त्यसरी नै एक दिन तपाईँ र मेरो पनि सामूहिक रूपमा प्रभुको साथमा डेडिकेसन हुने बेला चाहिँ यदि हाम्रो जीवनमा पनि कुनै पाप, अधर्म, दुष्टता छ भने हामी समर्पित हुन सक्दैनौँ। यसैले गर्दा आजको दिन चाहिँ तपाईँ र मैले पनि हाम्रो आफ्नो आफ्नो दुर्बलताहरूलाई मानिलिएर पापहरूबाट पश्चाताप गरेर प्रभुसँग समर्पित हुनु। समर्पण गर्नु भनेको सबै कुरा आज उहाँलाई सुम्पिदिइहाल्नु, होइन? सबै कुराहरू जलाइदिइहाल्नु, प्रभुको लागि अर्पण गरिदिइहाल्नु। हाम्रा साना सानादेखि लिएर ठुला ठुला पाप, अधर्म जे जे छ प्रभु आज म सबै कुरा अर्पण गर्छु, अब मलाई लिनुहोस्। त्यसपछि चाहिँ एउटा साँचो यो भवनको अर्पणको एउटा साँचो उद्देश्य चाहिँ पुरा हुन्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्।
हल्लेलुया गाउँछौँ, गर्छौँ, हल्लेलुया गाउँछौँ, स्तुति बढाइ गर्छौँ। भुलेर पनि भवन विरुद्ध पापहरू नगरौँ सदा सर्वदा। पनि प्रभु भवन विरुद्ध पापहरू नगरौँ सदा सर्वदा। व्यभिचार हटाइदेऊ, अशुद्धता में कुचित विचारहरू भवनबाट हटाइदेऊ। बितेका बातहरू बिर्सेर ख्रिस्टमा नयाँ बनाइदेऊ, नयाँ बनाइदेऊ। हल्लेलुया गाउँछौँ, स्तुति बढाइ गर्छौँ, हल्लेलुया गाउँछौँ, स्तुति बढाइ गर्छौँ। सर्वशक्तिमान प्रभुलाई, भवनका निर्मातालाई, मण्डली मिलेर उल्लसित बनेर धन्यवाद चढाउँछौँ, नौलो भवनलाई अर्पण छौँ। हल्लेलुया गाउँछौँ, स्तुति बढाइ गर्छौँ, हल्लेलुया गाउँछौँ, स्तुति बढाइ गर्छौँ।